सर्वोच्च अदालतले सरकारको भूमि समस्या समाधान आयोग खारेज गर्ने निर्णयलाई बदर गरेको छ। यसले भूमि सम्बन्धी विवाद समाधानको प्रक्रियालाई निरन्तरता दिने अपेक्षा गरिएको छ। त्यस्तै मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई 24 घण्टाभित्र विश्वासको मत लिन सर्वोच्चले परमादेश जारी गरेको छ। यसले प्रदेश सरकार गठन सम्बन्धी विवादलाई नयाँ मोड दिएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विदेशी हस्तक्षेप र राष्ट्रिय संकट विरुद्ध 3 करोड नेपालीलाई राष्ट्रिय सेना बनाउने आह्वान गरेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले 727 हतियार फिर्ता भएको जानकारी दिँदै 4552 कैदीबन्दी अझै फरार रहेको बताएका छन्। पूर्वी नाकाबाट चालु आर्थिक वर्षको 4 महिनामा 16 अर्बको आयात र 8 अर्बको निर्यात भएको छ। पूर्व आइजिपी खापुङले जिल्ला सुरक्षा जिम्मेवारी सीडीओको भएको बताउँदै जेनजी प्रदर्शनको सन्दर्भमा टिप्पणी गरेका छन्।